यो कावासोती नगरपालिकाको फलफुल चोकको दृश्य हो। यति बेला झमक्क रात पर्दैछ र यहाँ नाला निर्माणको क्रममा केही मजदुरहरू पुरिएको हुन सक्ने भनेर यति बेला खोज तलासको काम जारी रहेको छ। अब यहाँ यो दृश्य यहाँको हो र एउटा दुःखद घटना यहाँ घटेको छ र एउटा दुःखद दुर्घटना घटना घटेको छ र यहाँ नाला निर्माणको क्रममा केही मजदुरहरू पुरिएको हुन सक्ने भनेर खोज तलासको काम जारी रहेको छ। हामी यो अँधेरो भइसकेको छ, अवस्था के हो केही थाहा छैन। यद्यपि यति बेला यो खोज तलास काम जारी छ।
रिठे पानीको परेछ क्या।
कहाँको मजदुरहरू रिठे पानीका थिए, मजदुरहरू रिठे पानीका थिए भन्ने कुरा छ। कतिजना थिए, के थियो, के अवस्था थियो भन्ने कुरा अझै पनि थाहा छैन।
महिला
र एउटा
एकजना भेटिएन,
दुःखद घटना यति बेला घटेको छ र यो नाला निर्माणको
अर्को थिएन होला, आज थिएन होला डोजरले निकाल्नु।
क्रममा यो घटना घटेको हो र उद्धारको काम, खास गरी खोज तलासको काम जारी छ। हामी अपेक्षा गरौँ यहाँ अब कोही नभएको अवस्था होस्। यो नवलपुरको कावासोती स्थित फलफुल चोकमा नाला निर्माणका क्रममा केही मजदुरहरू पुरिएको भन्ने हिसाबले खोज तलास काम जारी रहेको छ। यो दृश्य यहाँको देखाइरहेका छौँ। आसपासमा चिन्तित अनुहारहरू धेरै देखिन्छन्। कामना गरौँ यहाँ पुरिएकाहरू कोही नहुन्, कोही नहुन्। यद्यपि उद्धार गरिएकाहरूको दुःखद समाचार प्राप्त भइरहेको छ। दुईजनाको उद्धार गरिएको भन्ने थियो। यहाँ नाला निर्माणको क्रममा मजदुरहरू काम गरिरहेका थिए र डिस्को भस्किएर केही पुरिएको भन्ने अनुमान गरिएको छ। उद्धार र खोज तलासको काम जारी छ। दुईजनाको उद्धार गरिएको छ। यद्यपि उद्धार गरिएकाहरूको अवस्था भने दुःखद भएको जानकारी प्राप्त भएको छ। अँधेरो भइसकेको छ। यद्यपि सबैका अनुहारहरू भावुक बनेका छन्। अब यो खोज तलास काम जारी छ। यहाँ कोही नभइदियोस् भन्ने नै हामी सबैको कामना हो। यो दुईवटा जेसिबीहरू प्रयोग गरिएको छ।
र खोज तलासको काम जारी छ। के भएको हो अझै यहाँ के छ अवस्था भन्न सकिने अवस्था रहेको छैन। खोज तलास काम जारी छ। हामी यहाँबाट यो दृश्य देखाइरहेका छौँ। के छ अहिले? केही आयो कुरा?
केही आएको छैन। केही मेसो पाइएन साथी, अहिलेको कुरा दुईजना फेला पऱ्यो, एकजना परेको छैनन् भन्ने।
अझै एकजना छ कि भन्ने अनुमान हो।
तिनजना भने अरे के अरे?
तिनजना भनेपछि त भेटिन त पर्छ यार। एकजना कहाँ उनीहरू लुटुस भयो, गायब भएको त्यहाँ। माटो त खोतारे होला तलसम्मको।
त्यत्तिकै नबोल्न पर्ने थियो तिनजना।
हो त।